नमस्कार यहाँहरू सबैलाई राधे राधे, शुभ बिहानी, सुप्रभातम। आज म यहाँहरू समक्ष यज्ञोपवीत शब्दको अर्थ लिएर उपस्थित भएको छु है साथीहरू। यज्ञोपवीत भनेर कसलाई भनिन्छ? यज्ञ धन उपवीत यज्ञोपवीत, अर्थात् जसलाई यज्ञ गर्नका निमित्त पूर्ण रूपेण अधिकार प्राप्त गराइन्छ या अधिकार प्राप्त गर्छ, उसलाई धारण गरेर उसलाई यज्ञ गर्ने अधिकार भने उसलाई भनिन्छ यज्ञोपवीत। यसलाई जनै पनि भनिन्छ। यज्ञोपवीतकै संक्षिप्त रूप हो जनै। जो जन अनि उ, यसलाई मिलाएर जनेऊ भन्छ। जनमानसलाई उन्नतिको मार्गतिर लम्काउनु यसको नाम हो जनेऊ। ग्रामीण लोक अधिकांश यसै शब्दको प्रयोग गर्ने गर्नुहुन्छ। ब्रह्मसूत्र भनेर चाहिँ कसलाई भनिन्छ त? यज्ञोपवीतलाई नै ब्रह्मसूत्र भनिन्छ। यसलाई धारण गर्नाले व्यक्ति ब्रह्म यानि जसलाई ईश्वर, परमात्मा आदि अनेक नामद्वारा सम्बोधित गरिन्छ, ईश्वरका प्रति समर्पित जो हुन्छ, अर्थात् ब्रह्मसूत्र धारण गरे उपरान्त उस व्यक्तिले विशेष नियम एवं आचरणहरूको पालन गर्नु अनिवार्य हुन जान्छ। के सबै यज्ञोपवीत अर्थात् जनै एकै प्रकारका हुन्छन् त? यज्ञोपवीत जनै वास्तवमा तीन प्रकारको हुन्छ। 3 डोराको, 6 डोराको अनि 9 डोराको हुन्छ। अहिले विशेषतः 3 डोरा र 6 डोराको यज्ञोपवीतलाई धारण गर्ने गरेको पाइन्छ। कुन व्यक्तिले कति धागाको डोरालाई यज्ञोपवीतलाई धारण गर्नुपर्छ त भन्ने यहाँहरूको प्रसङ्ग। ब्रह्मचर्य अवस्थामा या वैश्य वर्गमा 3 डोरावाला यज्ञोपवीत धारण गर्ने विधान छ। अनि विवाहित या गृहस्थ, क्षत्रिय र ब्राह्मण व्यक्तिले 6 डोराको। यदि व्यक्ति त्रिकाल सन्ध्या गर्छ र दैनिक हवन आदि गरेर मात्रै भोजन गर्छ भने उसले 9 डोराको जनै पनि धारण गर्न सक्छ। अनि लघुशङ्का या दीर्घशङ्का गर्दा व्यक्तिले त्यसलाई शिरमा कानलाई लपेटेर राख्ने अनि गर्ने यो विधान ऋषिमुनिहरूले हामीलाई बताउनु भएको छ। किन थाहा छ? दीर्घशङ्का या लघुशङ्का जाँदाखेरि कानमा जनै बाँधिन्छ। यो कानमा जनै बाँध्नुको अत्यन्तै ठुलो महत्त्व छ, ठुलो विज्ञान छ। यदि कसैको पेट साफ राम्ररी हुँदैन, मलमूत्र सही ढङ्गले पास हुँदैन भने कानमा त्यो सुतको त्यो उनको त्यो डोरालाई चाहिँ लगाएर सुतीको धागोको डोरो जो छ, जनै जो छ, त्यसलाई बेरेर त्यसले दबाब दिएर यदि मलमूत्र त्याग गर्न जाने हो भने अत्यन्तै छिटो पेट साफ हुन्छ, अत्यन्तै छिटो। किनकि मलमूत्रका स्थानको सम्बन्ध कानका नसाबाट हुन्छ। कुरा बुझ्नुभयो नि? त्यसैले कानका नसालाई यदि बेला बेलामा तपाईँले दबाउने गर्नुभयो भने तपाईँलाई निरञ्जन भन्ने बिमार लाग्दैन नि, दिसा पिसाब रोकिँदैन, तपाईँलाई त्यो समस्या आउँदैन। कति गहिरो सिद्धान्त छ हेर्नु त। त्यसैले यो लगाइन्छ। यज्ञोपवीतमा 3 डोरा एवं 6 डोरा हुनुपर्छ, यस्तो किन? यी डोराहरूको तात्पर्य चाहिँ के हो? 3 डोरावाला यज्ञोपवीत वेदत्रयी ऋग, यजु, साम यिनीहरूलाई रक्षा गर्नेवाला सूचक हो। 3 लोकहरू भू, भुवः अनि स्वर्ग पनि निर्देशित गरिएको छ। त्रिदेव ब्रह्मा, विष्णु अनि महेश यज्ञोपवीत धारण गर्नेवाला व्यक्तिदेखि प्रसन्न हुनुहुन्छ। यो तीन सूत्रवाला यज्ञोपवीत द्वारा ब्राह्मण, क्षत्रिय अनि वैश्य यिनीहरूमा सत्व, रज अनि तम यी तिनैवटा गुणहरूको सगुणात्मक वृद्धि हुन जान्छ। धार्मिक व्याख्यानका अतिरिक्त यज्ञोपवीतका तीनवटा सूत्रहरूमा प्रथम सूत्रले संयमित तरिकाबाट जीवनयापन गर्ने सन्देश दिन्छ। दोस्रो सूत्रले माताका प्रति कर्तव्यको भावना अनि तेस्रो सूत्रले पिताका प्रति कर्तव्य भावनाको बोध गराउँछ। छ सूत्रवाला यज्ञोपवीत सम्बन्धित तीन सूत्रको उपरोक्त पूर्व उल्लेखित अर्थ सम्झिनुहोला। अनि चौथो सूत्रद्वारा पत्नीका प्रति सद्भावना, समर्पण भावना, पाँचवा सूत्रद्वारा सासू ससुराप्रति कर्तव्यनिष्ठ अनि छैटौँ सूत्रद्वारा सन्तानप्रतिको कर्तव्यलाई बोध गराउने, स्मरण गराउने, साथै समस्त प्राणीमाथि हुनुपर्ने सद्भावनालाई स्मरण गराउने गर्दछ। त्यसैले यी सूत्रहरूको अत्यन्तै ठुलो महत्त्व छ। यो यज्ञोपवीत अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै लाभदायक र जीवनमा सामर्थ्यवान बन्न सिकाउने, सत्य मार्गमा चल्न सिकाउने, गलत मार्गबाट बनाउने यी तीनवटा धारहरू हुन्। त्यसैले तीन सूत्रको जनै र छ सूत्रको जनै धारण गर्ने गरिन्छ। यसको अत्यन्तै ठुलो महत्त्व छ। जसका गलामा, जसका कन्धामा, जसका शरीरमा यज्ञोपवीत छ भने ब्रह्म राक्षस आदिद्वारा पनि उसको केही बिग्रिन सक्दैन, कसैले केही बिगार्न सक्दैनन्। तर उसले त्यसका साथमा गायत्री मन्त्रको भने अनुष्ठान गर्नुपर्ने हुन्छ, आफ्नो नियमको पालन गर्नुपर्ने हुन्छ। अखाद्य खानु भएन, अकृत्य कर्म गर्नु भएन। त्यसैले अखाद्य नखाओस् र अकृत्य कर्मको कर्म नगरोस् भनेर उसलाई सजग बनाउनका लागि सही मार्ग निर्देशन गर्नुका निमित्त यज्ञोपवीत धारण गर्ने गरिन्छ। यज्ञोपवीत धारण जसले गर्छ त्यसलाई द्विज भनिन्छ। द्विजको अर्थ हुन्छ ब्राह्मण। द्विजको अर्थ ब्राह्मण पनि हुन्छ। जसको दुईचोटि जन्म भयो त्यसको नाम ब्राह्मण हो। एकचोटि जन्म हुन्छ माताका गर्भबाट अनि अर्कोचोटि जन्म हुन्छ संस्कारद्वारा, यज्ञोपवीत संस्कारद्वारा उसलाई द्विजको पद प्राप्ति गरिएको छ। वही द्विजले ब्राह्मण, क्षत्रिय र वैश्य यी तिनै ढङ्गका व्यक्तित्वहरूले यज्ञोपवीतलाई धारण गर्न सक्नुहुन्छ र त्यसले कर्तव्यको पथमा हामीलाई डोर्याउँछ र सद्गुण सदाचारी बनाउँछ। त्यसैले यज्ञोपवीतको अत्यन्तै ठुलो महत्त्व छ साथीहरू।